नमस्ते। नेपाल सरकार शिक्षक सेवा आयोगबाट बढुवाको सिफारिसमा जुन कार्य सम्पादन मूल्याङ्कनको आधारमा शिक्षकको बढुवाको सूचना चाहिँ प्रकाशित भएको छ, जुन सूचना लिएर तपाईँहरूमाझ म उपस्थित भइसकेको छु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। शिक्षक सेवा आयोग बढुवा सिफारिस समितिको सचिवालय शिक्षा विकास निर्देशनालय हेटौडाको निर्णय अनुसार बढुवाका लागि निवेदन पर्न आएका उम्मेद्वारहरूमध्ये शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहितको परिच्छेद 4 को नियम 33 बमोजिम सबभन्दा बढी अङ्क प्राप्त गर्ने निम्नलिखित जिल्ला, तह, श्रेणी र विज्ञापन अनुसारका देहायका उम्मेद्वारहरूको बढुवा नामावली शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 34 को प्रयोजनका लागि प्रकाशित गरिएको छ। बढुवा सिफारिस समितिले गरेको बढुवा उपर चित्त नबुझेमा यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र प्राथमिक तह द्वितीय श्रेणीको रु 350 कार्यालय कोड 350 213 303 र राजस्व शीर्षक 14 224 राजस्व खातामा जम्मा गरी स्वयं उपस्थित भई यस निर्देशनालयमा उजुरी दिने प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ भनेको छ। यहाँ जिल्ला तपाईँहरू देख्न सक्नुहुन्छ, दोलखा जिल्लाको तह र श्रेणी प्राथमिक तहमा माग सङ्ख्या 46 जना र यो यहाँ चाहिँ बढुवामा सिफारिस हुनेहरूको नामावली यहाँ रहेको छ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, 46 जना माग भएको थियो दोलखाबाट। त्यस्तै गरेर रामेछापबाट 38 जना। यहाँ त्यो तपाईँहरूले यो जस्ताको तस्तै लिन चाहनुहुन्छ भने तपाईँले वाट्सएप, टेलिग्राम या भाइबरमा मेसेज गर्नुहोला, म तपाईँहरूलाई पठाइदिनेछु। भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउँछु फेरि जोस जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।